कपिलवस्तु सहित विभिन्न जिल्लामा होलीको परम्परागत स्वरूप र शैली लोप हुँदै गएकोमा समाजमा चिन्ता व्यक्त गरिन थालिएको छ। होलीको परम्परागत स्वरूप र शैली लोप हुँदै जाँदा आगन्तुक होली देखिन थालेको र प्रदर्शनमा होली सीमित हुन थालेकोमा चिन्ता व्यक्त गरिएको छ। अधिकारकर्मी रविन्द्रनाथ ठाकुरले परम्परागत होली लोप हुने अवस्थामा पुगेको र पहिलेको जस्तो होलीको मौलिकता अब केही पनि बाँकी नरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले सहर बजारमा होलीको दिन मात्र मौलिक रहेको र बाँकी सबै कुरा परिवर्तन भएर आगन्तुक संस्कृति भइसकेको भन्दै गुनासो पोख्नुभयो। होलीलाई बजारीकरण गर्ने, होलीबाट फाइदा लिने तर होलीको मौलिक संस्कृति जोगाउनतिर कसैको ध्यान नगएको अधिकारकर्मी ठाकुरले बताउनुभयो। साहित्यकार पशुपति मणि त्रिपाठीले होलीको मौलिकता हराउँदै गएर अब अबिर दल्ने, मासु र रक्सी खाने तथा डिजेमा बलजफ्ती नाचेको अभिनय गर्ने संस्कृतिको विकास भएको बताउनुहुन्छ। अवधी भोजपुरीमा बजाइने बाजाहरू ढोलक, हार्मोनिया, तबला लगायतको बाजा र होलीमा गाइने परम्परागत गीतहरू अहिलेको पुस्ताले छोड्दै गएका छन्। होलीको बेला गाइने मूल होली गीत र अवधी होली गीत जनजिब्रोबाट हटिसकेको त्रिपाठीले बताउनुभयो। होलीको वेशभूषा, हाँस परिहास, होलीको गीतमा पाइने व्यङ्ग्य तथा सामाजिक सम्मिलन बिस्तारै निकै पातलो भइसकेको भन्दै समाजमा चिन्ता व्यक्त गरिन थालिएको छ। होलीको मौलिकता हराउँदै गएर डिजेमा सीमित भएको हुँदा डिजे संस्कृतिले होलीलाई बरालिरहेको आरोप संस्कृति प्रेमीहरूले लगाएका छन्। गाउँ गाउँका युवाहरूले घर घरबाट गोइठा सङ्कलन गरी राति बालेर गीत गाइने चलन थियो। होलीको एक दिन पहिले ठाउँ ठाउँबाट चोरिएका दाउरा एक ठाउँमा जम्मा गरी गाउँको पूर्व राति जलाएर होलिकाको दहन गर्ने चलन रहेको अवधी संस्कृतिका जानकारहरू बताउँछन्। तराई मधेसमा फागुन पूर्णिमाको दिन होलिका दहन गर्ने र भोलिपल्ट होली खेल्ने चलन थियो, जुन आजसम्म छँदैछ। तर पहिलेका जस्तो होली गाउँमा पनि नरहेको भन्दै समाजले होलीको मौलिकता जोगाउन सकेको छैन। यो चाहिँ नारद कुहारले पठाएको वाला डिजे सिजे नाचेका छन् नि, हो त्यो फुटेज युज गर्ने।